नजाने घर? ल पछि आउँछु ल।
बिहान चिप्लामा।
बिहान बिहानै कति करेन्ट चार्जर खानुपर्ने हुन्छ साथीहरू। हेलो साथीहरू and welcome back to my channel Bhoteni vlog. म सन्चै छु, तपाईँहरू पनि सन्चै हुन्छ भन्ने आशाको साथमा आज फेरि म न्यु डे न्यू भ्लग सुरु गर्छु साथीहरू। सो आज चाहिँ होइन, अहिले कति बज्यो, 10 बजिसक्यो, म खाना बनाउँदैछु होइन। मेरो रुमको यस्तो भद्रगोल भद्रगोल देख्नु सक्नुहुन्छ, यहाँ यस्तो भद्रगोल भएको छ, के हो यस्तो, आमामामा यस्तो भद्रगोल भएको छ कि होइन। अन्त त्यसपछि यतापट्टि चाहिँ मैले फेरि खानाहरू बनाउँदैछु, खानाहरू बनाउनु पर्ने हुन्छ। सबै सबै भद्रगोल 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 छ। सो कति जाडो हो र साथीहरू, फेरि यहाँनिर यो काठमाडौँमा आमामामा पानी पर्या परेको छ, चिसो त्यस्तै होइन। म त मेरो क्यामेरा के भयो, दिमाग खराब। म त फेरि जाडो बन्दै मन पर्दैन मलाई चाहिँ जाडो, मलाई चाहिँ फेरि गर्मी मनपर्छ होइन। जाडो भएर ज्याकेट नलाए त बस्नै सक्दिनँ म त हो। बाहिर चाहिँ फेरि बाहिर चाहिँ गर्मी नै हुन्छ है, दिउँसो चाहिँ गर्मी नै हुन्छ, घाम लाग्यो भने चाहिँ गर्मी हुन्छ, तर घाम लागेन र पानी पऱ्यो भने चाहिँ लास्टै चिसो हुन्छ यार। म त त्यही भएर काठमाडौँ त बस्नै मन लाग्दैन हो भनेको। अब चाहिँ म यहाँ सफा गर्नुपर्ने हुन्छ रुमहरू, खाना नि भइसक्यो। अन्त नानी र जिते चाहिँ उता गएको छ क्या, फुपूकोमा गएको छ, भाइहरू पनि। आमामा यता त पुरै हरियाली भएको छ नि अहिले त फेरि। ए के के रोप्नु भएको छ दिदीले, यो के हो, फर्सी फर्सी के के हो के के हो, अर्ग्यानिक छ कि यहाँ चाहिँ अर्ग्यानिक। आमामा आफै रोपेर खाँदा त मिठो हुन्छ है, बजारको त मिठो हुँदैन हो बजारको त। अब चाहिँ म रुमहरू मिलाउनु पर्ने हुन्छ साथीहरू, यस्तो भद्रगोल भद्रगोल छ, गाह्रो छ मलाई साथीहरू होइन। मैले चाहिँ धेरै समयपछि फेरि मैले भ्लग स्टार्ट गरेँ होइन, टाइमै हुँदैन हौ यार, के भएको टाइम हुँदैन भन्दा नि। मैले न्यु इयरको दिन बनाएको होइन, न्यु इयरको दिन बनाएँ, न्यु इयरको दिनदेखि आज 15 गते भइसक्यो साथीहरू। 15 गते भनेको 15 दिन, 15 दिनपछि मैले भ्लग स्टार्ट गरेको यार। राम राम राम। मैले मिलाएर अहिले चिटिक्क पारेको ठाउँमा आएर त उत्तानो फर्किदिरहेछ यार, के हो पारा? के गरेको, उत्तानो पऱ्यो त नि।
ए, फिल्म हेरेको।
ला ला मैले चट्ट अघि भद्रगोल भइरहेको थियो यहाँनिर लुगाहरू मैले मिलाएर राखेको त। हेलो गाइस भन्दै,
हेलो गाइस,
आज कहाँ जान आँटेको?
आज होस्टेल।
होस्टेल जाने? होस्टेल गएर आउनुपर्छ ल, अनि भोलि जाने, अनि ब्याग बोकेर। त्यो के बोकेको त्यो खालि यस्तो बोकेछ के होला?
सर।
नाच्दैछस् त। त्यो लुगा के गरेर लगाएको नि, त्यो लुगा हेर बिगारेर सबै सबै बिगारेछस् त नि। सु गरेर बिग्रिया? ल अब हामी चाहिँ हिँड्न आँटेको, कहाँ गयो मेरो बुढो? हाफ प्यान्ट पो लागेको छ, कस्तो हरियो भएको यिनीहरू त यार, हरियाली भएछ। लु बाइकमा चढ। अब हामी चाहिँ यहाँदेखि होस्टेल जानुपर्ने हुन्छ, के हुन्छ कसो हुन्छ साथीहरू हेर्दै गरौँ है त। अब चढिसक्यो अघि त्यो त। लु हौ कत्रो चाहिँ कराएको त हो जाठा, कत्रो कराउँछ। के भयो? अँ लु अब जाने लु, चस्मा लाउने त्यसरी ल। यो लुगाहरू हेर्न के गरे, भरे मिलाउनु पर्छ।
ल।
लोकेसन नदेखेर, लोकेसन नदेखेर यहाँ हेर्दैछौँ है हामी मोबाइलमा। मेरो चाहिँ आँखा के भएर सुन्यो सुन्यो, यो आँखा अलिक ठुलो भइरहेछ, कस्तो अप्ठ्यारो भइरहेछ मलाई हेर्नुलाई। ठुलो भएको छ नि यो आँखा नि।
ठुलो भएको छ।
अब यात्रा चस्मा लाउने हो अनि हेर्ने हो, यताको ठुलो भएको छ, यताको देख्नुहुन्छ। अब हेर्दै जाँदा त देखिन्छ होला भनेको हो। त्यो पुस्तक पसल चाहिँ थाहा छ,
मम्मी होइन ए।
लड्छ है, देख्नुभयो?
बाफ्रे देखेको छैन।
बाफा।
ल जाउँ, नजाने घर?
चलो।
उतै बस्ने, होस्टेलमै पढ्ने।
भोलि आउनु।
पढेर ठुलो मान्छे हुने, भोलि आउने ल। भोलि अब म सामानहरू प्याक गरिदिन्छु अनि आएर पढ्ने ल, साथीहरू धेरैजना हुन्छ। लु चढ।
यहाँ होस्टेल चाहिँ यहाँ रहेछ साथीहरू। हामी आएर नि नानीको एडमिसन गरिसक्यौँ यहाँनिर।
तपाईँ नबस्नु ल।
अन्त नानी त जानु नमानेर हौ नजाने भन्छ साथीहरू, भोलि मात्रै जाने भन्छ है, घरै नजाने भन्छ के भएको। अब चाहिँ हामी सिधै घर जानुपर्ने हुन्छ। बल्ल आनन्द भयो है, दुईजना मात्रै बाँकी थियो अरे, अनि
धन्न छिटो आइयो।
झन् छिटो आयौँ पो है। कति धेरै हरियाली देखेको, कति धेरै हरियाली साथीहरू। लु जाम पो भएछ त फेरि यहाँ त, ट्राफिक लाइट रहेछ, जाम भएछ नि त, जाम भएछ।
ट्राफिक लाइट देखेन।
बोलेको नि सुन्दैन होला, कस्तो जाम। यिनीहरू दुइटा चाहिँ यहाँ छ, म चाहिँ भिडियो गर्दैछु यहाँ,
अब यहाँ यता झन्
जानु हस्पिटल, जानु न हस्पिटल, जानु न हस्पिटल, हस्पिटल।
बोलेको सुनिँदैन साथीहरू। कति धेरै कस्तो, म त कहाँ आएको जस्तो भइरहेछ। मेरो हालत हेर न यहाँ, मेरो हालत के
मन्थली 22,000 सस्तो त।
होस्टेल पुगेर कपाल सपाल उडाइदिएर बाइकले के गर्ने यस्तो।
बाबा म त्यहाँ खरिदिन्छु।
22,000 अरे हौ होस्टेलको मन्थली फी। भाइलाई मैले भनेको 15,000 जति चाहिँ लिन्छ होला भनेको कि होइन, 10,000 चाहिँ लिन्छ होला भन्दै।
22,000 सस्तो हो, मलाई सस्तो लाग्यो।
सस्तै होला नि, अब ठिकै होला भनौँ, अब हामी राखेको छैनौँ। नानीलाई त्यो पनि साह्रो, नानी हेर्न साह्रो पर्छ नि होइन। आमामामा गर्मी रहेछ साथीहरू, गर्मी।
फेसिलिटी हेरी त
होस्टेल पुगेर नि आयौँ हामी त, एडमिसन गऱ्यो अरे 50,000 अरे।
मम्मी यो नखोल्ने नै
अह खोल्नुपर्छ, पेन खोल्नुपर्छ, उल्टो लागेछ जामा पनि, पछाडि कहीँबाट गर्नुपर्छ अरे।
त्यस सेलरी आएपछि 25,000 चाहिँ क्यास बोक्नुपर्छ है।
के हुन्?
24,000
24,000, 26,000 तिरेर आएको मैले, अब 25 कति 24,000 होइन, 24,000 तिर्नु भयो भने
24,000
भन्दा के हुन्छ?
त्यसमा के के हुन्छ भन्यो, बुक, ड्रेस,
ड्रेस अनि
बुक ड्रेस क्या
बुकको ड्रेसको यो मन्थली फीको पनि होइन, मन्थली फीको नि गरेर चाहिँ एडमिसनहरू गरेर 50,000
जाँच फीहरू सबै त्यही हो। चार्ज फिसहरू घुमाउन लान्छ अरे सब।
बाहिरतिर पनि लान्छ अरे। राम्रै रहेछ त नि, यत्रो एरियामा होस्टेल नभेटेको अनि
योभन्दा मसिनो थियो है
सानो सानो थियो है, यत्रो यत्रोहरू यत्रो यत्रोहरू हिँड्दै थियो भाइ।
एउटा, कत्रो सानो निस्क्यो त्यो त 3 वर्ष 4 वर्ष बच्चाले।
होइन उनीहरू त डे होला नि, डे होस्टेल, डे पनि अरे, अनि राख्छ पनि अरे। 20 जनालाई चाहिँ राख्ने मात्रै अरे, अनि डेको लागि पढाउने होइन, डेको लागि राख्ने हो कि तपाईँहरू होस्टेलै राख्ने भनेको?
तर माथि त ठुल्ठुलो थियो है, झ्यालबाट माथि नयाँ विद्यार्थी भन्दा त्यस्तो हेरेको हाम्रो ढाडीहरू जत्रै।
कसलाई नयाँ विद्यार्थी?
उफ, यसलाई खेल्दै
होइन है ढाडी।
कपाल त लट्टा परेछ नि त नि।
मम्मी यता हो कि यता?
अब यहाँ त जिते
हावाले सबै लट्ठा पारिहाल्छ।
बानेको र पनि कति साह्रो दुख्दो रहेछ। मेरो कपाल त खास गरी धेरै लट्टै पर्दैन।
त्यो बाटोमा कुदाउनु,
यसलाई अब यसलाई यसको भोलि एउटा ब्याग किनिदिएर सपिङ गराइदिएर अनि पुऱ्याइदिनु पर्ने होस्टेल।
त्यो बाटोमा कुदाउनु कम मजा आउँछ।
मम्मी यो
स्पिड अझै पिकअपै छैन अरे।
त्यो वान बाई भएर होला नि। लु छिटो।
1 2 3।
अब यो त होस्टेल जाँदिनँ म त यहीँ बस्छु पो भन्दो रहेछ है, त्यो खेल्नु पाएर होला कि।
त्यहाँ छिरेपछि त खेल्नु त यी पाउनु त पाउँदैन।
पाइन्छ पाइन्छ भन्न,
अब बिहान अरे ब्रेकमा के अरे दुध अरे अनि ब्रेड,
ब्रेड त्यस्तै होला नि अब, बिस्कुट सिस्कुट के के
दुईवटा ब्रेड
होइन, अब दिनकै ब्रेड मात्र त दिँदैन होला नि त।
चेन्ज गर्छ भने मासु चाहिँ हप्तामा एकचोटि रहेछ, विजय
मैले मासु हप्तामा एकचोटि भनेको पाकिरहेको छ भन्दै भन्यो,
हप्तामा एकचोटि हो कम।
भनिदिइहालेको नि हप्तामा एकचोटि भनेर।
राम्रो छ है होस्टेल चाहिँ।
ठिकै हो। खोज्दा खोज्दा नभेटेर यार, त्यो पनि म त टिकटकमा हेरेर पो त अस्ति म्यासेज गरेको, अनि त्यही सर यही सर रहेछ। नाम पनि के हो त्यो सरको थाहा छैन, सोध्नु पर्ने। नाम के हो तपाईँको भनेर सोध्नै बिर्सेछ नाम पनि यार। घर आइपुग्यौँ हामी चाहिँ होस्टेल गएर नि। अब मलाई त काली न काली दिएछ भन्दै थियो त दिदीले, आँखा सुन्नेर आँखा नदेखेर मैले फर्म भर्दा नि।
यस्तोमा कालो।
दिव्या नाम चाहिँ दिव्या हो खासमा, तर दीक्षित
हजुर दिव्या होइन, दिव्या लिम्बू।
दिव्या लिम्बू हो। सो साथीहरू आज चाहिँ नेक्स्ट डे हो होइन। हिजो चाहिँ म गलेर आएर सुतिहालेँ होस्टेलबाट। अनि आज चाहिँ सामान प्याक गरिदिनु पर्ने नानीको। यो ब्याग पनि मैले बिहान मात्रै किनेर ल्याएको, 1700 भन्दै थियो यार, यसलाई 1200मा लिएको मैले, 1700 भन्दै थियो साथीहरू। सो आज चाहिँ होइन नानीको सामानहरू सबै प्याक गर्नुपर्ने हुन्छ, अनि भोलि बिहानै लैजानु पर्ने लानुपर्ने हुन्छ, अन्त बिहानै लानुपर्ने हुन्छ।
बिहानै लगेपछि चाहिँ अनि त्यसपछि उसको पढाइ सुरु हुन्छ होला। होस्टेलको बारेमा मलाई पनि त्यति खासै थाहा छैन, त्यस्तो ज्ञान गुणहरू थाहा छैन। हिजो त आमा म त गलेछु, त्यहीँ पुगेर आउँदाखेरि गलेको बाइकमा नि, अनि सुत्दिएछु होइन। त्यही भएर भोलि पुऱ्याउनु पर्ने हुन्छ साथीहरू। आज चाहिँ म अब के न के त्यत्तिकै अहिलेसम्म त्यत्तिकै पानी परेको परेको के साह्रो पानी परेको हो र। तपाईँहरूकोतिर कस्तो छ साथीहरू मौसम? हाम्रोतिर त राम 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 पानी परे परे, अहिले पनि पानी परेको परेको थियो, अहिले चाहिँ अलिकति रोकिएछ होइन। बिहान करेला अनि आलु को कोलाई मनपर्छ है साथीहरू? मलाई चाहिँ मनपर्छ करेला र आलु। फेरि धेरै खायो भने चाहिँ प्रेसर के हुन्छ, हाईले कि लोले खानुपर्ने हो? लोले होला होइन, हाईले खानुपर्ने होला, लोले चाहिँ खायो भने गाह्रो हुन्छ, अलिक गाह्रो हुन्छ क्या। अब चाहिँ म काटेर पकाउनु पर्ने हुन्छ यार। तर भर्खर त टाइमै भएको छैन हाम्रो त पकाउने, 5 त बज्न आँट्यो भर्खर। करेन्ट चाउचाउ खानुपर्ने हुन्छ साथीहरू, हेर्नु करेन्ट चाउचाउ हामी चाहिँ यसरी खान्छौँ धनियाँ लाएर। अन्डा चाहिँ एउटा छ, सबैको फेरि एउटा एउटा है। ए यता छ आमै भुइँमै बसेर हानिदिँदैछ हौ। डेलपुटी कस्तो भयो? मिठो? यता हेर्दैन त नि। आयो यता यो चाहिँ मोबाइल हेर्दैछ, खाए। यहाँ छ, म चाहिँ यहीँ खाइदिने। कस्तो दामी देखेको यार। ल सानो बना, यहाँनिर म उयो गर्दैछु यार, भिडियो बनाउँदैछु, यात्रा बजाइदिन्छ बोलेकै नसुन्ने गरी। खायो भाइ? खाए ल, खानु पऱ्यो नि। खा त भाइ, दामी भयो।
नबनाउनु न अब, नबनाउनु,
किन?
नबनाउनु।
ऊ बोल्नुको लागि ऊ मोबाइल हेर्नु नपाएर नबनाउनु भन्दैछ मलाई भिडियो। मिठो भएछ, मलाई चाहिँ यस्तै धनियाँहरू हालेको मिठो लाग्छ हौ। कस्तो भएछ?
मिठो
मिठो भएको छ? कति दिनमा खाइस् तैँले यसरी? दिन होइन महिना
धेरै भएन खाएको मैले।
त खालि उयो हालेर खाँदैछ होइन, झोल हालेर। उसले त खाँदैछ ऊ डल्लो परे परे। लु अब केटी त हिँड्दैछ है आएर, उसको होस्टेल कुन हो चिन्छ कि चिन्दैन? चिन्छस्? ए छिटो हान्दा बिहान बिहानै कति तिर्नुपर्ने?
हान्दैन नि चित लम्बा।
500?
500
आमा चिट हानिदियो साथीहरू, यहाँ नानीको उयो आउनु पर्नेमा चिट हानिदियो हो।
500 कि 1000?
फोन गर्नुपर्छ छोड छोड काट्यो।
10,000 काट्छ,
मैले कसम सपना यस्तो नराम्रो देखेको थिएँ कि त्यही भएर बिस्तारै कुदाउनु केही हुन्छ केही हुन्छ त लागिरहेको थियो नि मलाई। 500 चिट काटायो, उसलाई होस्टेल जानु हतार।
500 काट्छ कि 1000 काट्छ थाहा छैन।
स्पिड बढी भएर साथीहरू के गर्नु र, हाम्रो त चिट काटिदिइहाल्यो नि। होइन के होइन भन्दै पो जित्छ त, त्यही पनि फेरि होइन। मैले त 51मा मात्रै कुदाएको भन्छ, यस्तो स्पिडमा लिएर आएको थियो कि केटोले।
मम्मी यहाँभित्र सर छैन।
बिल बुक मात्रै लानु पास के भन्यो, लाइसेन्स भरेर लिन आउनु अरे कि म त अहिले दिनु, मलाई अहिले दिनु, अहिले दिनु, मलाई अहिले दिनु भन्छ।
होइन कहाँ बगी खाएर जानुपर्छ यहाँ हो, सिंहदरबार पो जानु
बगी खाना गएर ल्याउनु भन्छ कि अनलाइन गर्दा सजिलो हुन्छ नि त तिनीहरू।
सजिलो हुन्छ, च्याट्टै तिर्यो सक्यो
अस्ति पनि तिरेको छ, कति एक वर्षमा दुईचोटि भइसक्यो जिते, त्यसरी परेको यार।
चक्कै गर्ने होइन।
यस्तो त नर्मल हो, तर कहिलेकाहीँ परिन्छ। अब नानी गएर राम्रोसँगले पढ्ने ल।
हजुर, ल अनि तपाईँलाई पैसा दिन्छु अनि मामालाई पनि।
ल ल
बिस्तारै जानु अब झन् उडाइदिन्छु भनेको, आएर हानिदिन्छु पनि भन्ने चुप लाग्यो।
अनि आएर हानिदिन्छु पो भन्छौ है।
यति धेरै, यति धेरै बोरामा बोकेर कसरी जानु?
बोरामा बोकेर बोक्ने होइन नि। कहाँ गएको, कहाँ गएको? गएको? बाई बाई। मम्मीलाई नि बाई बाई भन्थेन। लु लु
बाई बाई गरिदिनु। बाई बाई भन्नु।
लु बाई, ल पछि आउँछु ल।
ल
ल ज्ञानी भएर पढ्ने ल।
ल
ल ल बाई, ज्ञानी भएर पढ्ने ल।
चस्मा पछि आउँदा ल्याइदिनुहुन्छ या फेरि फुट्छ?
ल आउँदा ल्याइदिन्छु ल, फुट्छ।
हुन्छ हुन्छ
ल बाई।
बाई।
ल म आउँछु।
आम्मामा पानीले भिजेर म त यस्तो कामिरहेको छु जिते अझै पनि।
अनि अगाडि अगाडि चाहिँ तिमी नखोल्ने क्यामेरा, पुलिसले पक्रिया चाहिँ पासपोर्ट ए के अरे त्यसको नाम?
ट्राफिक।
होइन हौ, लाइसेन्स, खालि पासपोर्ट भन्छु, पासपोर्ट जस्तो देखेर त्यो लाइसेन्स चाहिँ राखिदिन्छु अनि बिल बुक मात्र दिन्छु, जानु तपाईँहरूलाई भने कि।
होइन हौ, बिल बुक राख्छु, लाइसेन्स दिन्छु क्या। बिल बुक राख्छ नि त।
ए अँ, म त दुइटै लान्छु, म त दुइटै लान्छु,
यहाँ हो।
म त दुइटै लान्छु, म त अँ भन्दै भन्छ कि। आयो, स्पिड पनि कस्तो स्पिड कुदाएको थियो त नि, म त देखिनँ हौ। त्यो पुलको माथि क्यामेरा यत्रो लिएर बस्दा रहेछ नि त।
पहिला पहिला बस्थेँ, हिजो अस्ति एक दुई हप्ता बसेको थिएन कि।
तपाईँले नि याद गर्नु भएन नि?
याद गरिनँ नि त, बिहानै बस्छ भनेर के थाहा हो।
आयो छ्या, त्यस्तो नि भयो हौ। म त कहिले रोकेको थिएन, के भएछ भन्छु।
मलाई त थाहा पाएँ क्या रोक्नु बित्तिकै, मैले सोधेँ क्या त, स्पिड हो भनेको, अँ भने।
छु म चाहिँ अब लुगा फेर्नु पर्ने हुन्छ साथीहरू। नानीलाई नि म चाहिँ बोर्डिङ अरे होस्टेल हालेर आइसकेँ। छु यसले के पकाउँदैछ? आलु पकाइसक्यो क्या हो?
आलु के पकाउनु त?
आलु मात्रै?
के बनाउनु त? आलु आलु मिठो भयो।
यो त साथीहरू यस्तो अल्छी छ, यस्तो अल्छी छ भनेको आलु मात्रै काटेर पकाइछ। अब त्यहाँभित्र सब्जी छ त, सब्जीहरू के भएको यो? इस्कुस पनि काट्दैन, त्यो बोडी के छ तिनीहरू केलाउनु, करेलाहरू छ, आलु मात्रै हौ। यहाँ हेर्नु त है, कहाँ गयो?
मिठो पो हुन्छ त हौ।
ऊ आलु पो पकाएछ। ऊ
दामी हुन्छ नि।
तँलाई त दामी त हुन्छ त नि। के रे पकाएछ भनेको त ओइ यसले त। अब म चाहिँ लुगा फेर्नु पर्ने हुन्छ। किन सुतेको?
के अन्त?
पैसा गएर? ओइ भाइ, तेरो भेनालाई चिट काट्यो नि आज ट्राफिकले। ठिक्क त्यसको होस्टेल छेउमा पुग्ने बेला रोक्यो होइन। अनि म त किन रोकेछ भनेको त जितेरलाई त के भयो सर, के भयो, ढिलो भइसक्यो भन्दै भन्छ। भरे त अनि उताबाट फोन गरेर भन्यो नि, 71को स्पिडमा आएको थियो, 70को स्पिडमा, पछाडि कपाल छोडेको छ, कुदाउनेले कालो र सेतो लुगा लाग्छ, पछाडि बस्नेले हरियो र सेतो जुत्ता लगाएको छ भने चिट काटिदिइहाल्यो।